गयो, फेरि त्यहाँबाट पनि फेरि अर्कोले आउँछ, फेरि अब यो जमिन त अर्कोलाई चाहियो, फेरि त्यहाँबाट उठाइदिन्छ। स्थायी बसोबास ढुक्कले राति दिनभरि त काम गर्दा भुल्छ, तर राति आएर सुत्ने बेलामा मेरो यो घर हो कि होइन, कहिले को आएर वहाँबाट उठाइदेला, त्यो चिन्तामा जहिले ऊ सुतिरहेको हुन्छ, तर पनि उसले प्रगति गर्न सक्दैन। आफूले अलिअलि कमाए पनि उसको कहिले प्रगति हुँदैन। गरिबलाई गरिबै छ। दुई किसिमका मानिसहरू अहिले प्रति जमिनमा बसेका छन्। एउटा अत्यन्त धनी मानिसहरूले पनि छेउको जमिन देखेपछि नरबडी बनाएर घाटा गुरु पारेकै छ। अर्को जमिन अर्कोतिर एक दुई कट्टा छ, तर त्यो भए पनि आफू ऐलानी जमिनमा घर बनाएर बसेको छ र अनि कहिले पाउँछ सुकुम्बासीको जमिन भनेर त्यो पनि बसेको छ। हामीले सुकुम्बास, असली सुकुम्बासीहरूलाई नक्कली सुकुम्बासीहरू, विराटनगरकै ठुलै ठुलै घरवाला बिल्डिङवालाहरूको पनि बिल्डिङवालाहरू सुकुम्बासी हुनुहुन्छ। आफ्नो एक बिघा जग्गा हुँदाखेरि अरू 10 कट्टा ओगटेर बस्नु त्यो सुकुम्बासी नै हो। जसले सुकुम्बासीको या के भन्छ नि प्रति जमिन ओगटेको छ उसलाई हामी सुकुम्बासी भन्छौँ, त्यो सुकुम्बासी हो कि होइन? हामीले त्यो धेरै मानिसहरूको पहिचान गर्नुपर्ने छ विराटनगरमा, जहाँ नगरपालिकालाई अहिले खाली जमिन चाहिएको छ। त्यसो भन्दै गर्दा तपाईँहरूसँग एउटा कुरा भन्न चाहन्छु, यो अहिले जहाँ जमिन घर बन्दैछ यो खुसीको कुरा हो। पैसा पुग्दैन भने हामीसँग माग्नुहोस्, हामी पनि दिन तयार छौँ। मन्त्रीजी पनि आउनुहुन्छ, हामी सांसद कोषमा 2 करोड छ, 1 करोड 2 करोड भए पनि हामी हाल्छौँ, हामीले त्यसमा केही लोभ गर्दैनौँ। तर एउटा कुरा मेरो शर्त छ, जो मानिसलाई हामी भूमिहीनबाट घर दिँदैछौँ त्यसलाई जमिन दिँदैछौँ कि छैनौँ? त्यसको नाममा जमिन दिन्छौँ कि दिँदैनौँ? जमिन नदिकन फेरि बसाउँछौँ भने त्यसलाई फेरि सुकुम्बासी बनाउँदैछौँ। एक ठाउँबाट उठाएर अर्को ठाउँमा सार्ने, फेरि त्यहाँ नगरपालिकालाई जग्गा चाहिएला, मन्त्रीलाई जग्गा चाहिएला, फेरि त्यहाँबाट उठाएर अर्को ठाउँमा सार्ने भयो भने त्यो सुकुम्बासी समाधान हुँदैन। सुकुम्बासी समाधान भनेको उसलाई भूमि सहितको जमिन सहितको लाल पूर्जा चाहियो। म मेयर साहबलाई यो अनुरोध गर्न चाहन्छु, सुकुम्बासीलाई अर्को ठाउँमा, अहिले म उदाहरण पनि दिन्छु, मन्त्रीज्यू पनि लाग्नु भएको छ, मेयर साहब पनि लाग्नु भएको छ, हामी सबै पार्टीका मान्छे लागेका छौँ। 11 नम्बर वार्डमा मेतर टोल छ, डुमटोली भन्छ। गुद्रीमा पहिले त्यो डुमटोली थियो, त्यहाँबाट गुद्रीमा चाहियो बजार, त्यहाँबाट सारेर डुमटोली बनाएर अर्को ठाउँमा लग्यो। अहिले सबै मानिस त्यो डुमटोली उठाउनलाई लागेको छन्, अरूतिर लाँदैछन् भने यहाँ बसेका मानिसहरूलाई पनि तपाईँले जमिन सहित दिनु भएन। फेरि भोलि अर्को सनक मेयरले फेरि त्यहाँबाट यहाँ हामीलाई नगरपालिकाले जग्गा चाहियो, तरकारी बजार बनाउँछौँ, सहर यतातिर बढो भनेर फेरि गर्यो भने त्यो सुकुम्बासीहरूको रगत पिएको हुन्छ, सुकुम्बासीलाई घर दिएको हुँदैन। यो कुरा यहाँहरूले बुझ्न जरुरी छ। यो मन्त्रीज्यू यहीँ हुनुहुन्छ, एकताका मन्त्रीज्यूले पनि थुप्रै लाल पूर्जा बाँड्नुभयो। लाल पूर्जा बोकेका मान्छेहरू अहिले लाल पूर्जाको कागज बोकेछन्, जमिन खोज्दै कुदिरहेछन्, जमिन भेटेकै छैन। त्यही अवस्था त्यो व्यक्तिको नाममा घर जमिन तपाईँले गरिदिन सक्नु भएन भने यो ललिपप हुन्छ, यो हटियामा बाँदर नचाहेर मान्छेलाई ओसारेको मात्रै हुन्छ। त्यो कुरा बुझ्न जरुरी छ। अर्को कुरा, बिन्द्या मान्छे हुनुहुन्छ, म पनि छु, हामी पनि यो प्रदेशका यही ठाउँबाट जितेका प्रदेश सभा सदस्य हौँ। यति ठुलो काममा हामी पनि सहयोग गर्थ्यौँ होला, जनप्रतिनिधि हौँ, यहाँहरूले भोट दिएर जिताएको मान्छे हौँ। दिनभरि टन्टलापुर घाममा उभिएर भोट जिताउनु भयो, तपाईँहरूप्रति हामीले पनि केही गर्न जरुरी छ। तर कुनै कार्यक्रम गर्दाखेरि यत्रो ठुलो काम गर्दा जहाँ मानिसहरूको जीवनयापनको कुरा छ त्यसमा कसरी सल्युसन निकाल्नुपर्छ भनेर सल्लाह हुँदैन, सल्लाह गर्नु पर्दैन। अस्ति भर्खरै बिना सल्लाह एउटा भ्यू टावर उद्घाटन, भ्यू टावरको शिलान्यास भयो, तर त्यो भ्यू टावर बनिरहेको छैन, बन्दैन भन्ने। कहिले भ्यू टावर, कहिले घिउ खोला, कहिले के खोला, शिलान्यास मात्रै गर्दै जाने हो भने यो बेकारमा अशोक कोइराला हाम्रै मेयर हुनुहुन्थ्यो, अशोक कोइरालाले एउटा घन्टा गरेर शिलान्यास गर्नुभएको छ, त्यो छँदैछ, शिला तलै छ, घन्टा कहाँ छ, सबैले हेर्दै हुनुहुन्छ।
त्यसकारणले लहर नचलाउनु मन्त्रीज्यू, मेयर साहब, जनतालाई सुरक्षित आवास दिनुहोस्, हामी तयार छौँ। कस्तो खालका कर्मचारी लिएर मेयर साहब बस्नु भएको छ? चिठी लेख्न आउँदैन, पढ्न आउँदैन, बा त्यही कर्मचारीहरूले यहाँ पनि के खान पाइन्छ, गरिबको पसिना सिँगान खान पाइन्छ भनेर हो कि? कहाँको सभासद हो हामी? वाडाको सभासद हो कि नगरको सभासद हो कि कहाँको सभासद हो? कुन कर्मचारीले लेखेको चिठी हो? यी खालका कर्मचारीबाट फेरि पनि यही नै गरिब हामी कतिचोटि मरिसक्यौँ, कतिचोटि गरिब मरिसक्यौँ। अहिले त झन् बजार बढ्दै आउँदैछ। छेउमा जमिन कसैले किन्यो भने छेउको सुकुम्बासी जसरी पनि उठाउनु छ, डोजर लगाएर उठाउने हो कि के दिएर उठाउने हो कि अनि खोलातिर लगाएर बसाउने हो। त्यसकारणले सुरक्षित र संरक्षित र धनी बनाउने हिसाबले सुकुम्बासीलाई पनि कम्तीमा लाल पूर्जामाथि सिरानी मुनि लाल पूर्जा राखेर आनन्द निन्द्रा आउने दिनका लागि हामी लागौँ। यसमा धेरै संस्थाहरू जुट्न तयार छन्। धेरै संस्थाहरू सुकुम्बासीलाई घर किनिदिने, बरु उहाँहरू किस्ता तिर्नुहुन्छ, जमिनको घर बनाइदिउँ, बरु उहाँहरू किस्ता तिर्नुहुन्छ, उहाँलाई तर जमिन सहित दियो। फेरि पनि नारा लगाएर नाटक गरेर फेरि पनि भूमिहीन बनाउनुतिर लानुहुन्छ भने उनीहरूको रगतले तपाईँलाई सराप छ, त्यो काम नगर्नुहोस्। र घर बनाउने कुरामा म अहिले नै घोषणा गर्छु, घर बनाउँदा तपाईँलाई लाग्छ 1 करोड हामी दिन तयार छौँ, हामी दिन्छौँ। हामी सुकुम्बासीलाई सही स्थानान्तरण दिन्छौँ। त्यसकारण नगरपालिकाका अनेक प्रति जमिनहरू एक ठाउँको पर्ती ल्याएर अर्को ठाउँमा गर्दै जाँदा पर्ती जमिन खाली राख्नुहोस्। बाउबाजेहरूले, हजुरबाहरूले जमिन दान गर्नुभयो। आज Gogra school, Nargram school, Radhakrishna school जस्तै धेरै विद्यालयहरूलाई सामाजिक संस्थाहरूलाई हजुरबाहरूले दान गर्नुभयो। हाम्रो बाउहरूले दान गरेका जमिन पनि तान्दै गए, बाटो पनि मिच्दै गए, खोलाको जमिन पनि आफ्नै पार्दै गए। अब हामी नाति पुस्ताहरू ती जमिन निकालेर कम्तीमा पनि हिजो हामीले मोजामा कागज हालेर चौरीमा खेल्ने ती चौरीहरू जो जसले खाएका छन् त्यो चौरी निकालौँ। अबको बच्चा बच्चीले त्यो खेल्न पनि नपाउने ठाउँ छ, खेल्न पाएका छन्, त्यो खेल्ने ठाउँ सहितको हामी परिकल्पना गरौँ। र विराटनगर नगरलाई सुकुम्बासी रहित नगर बनाउन सकिन्छ, त्यो कुरामा व्यापक छलफल गरेर हामी लागौँ। सुकुम्बासी रहित महानगरपालिका बनाऊ, बस्ती सहितको विकास गरौँ। जहाँ सुकुम्बासीको बस्ती बनाइन्छ त्यहाँ स्कुल पनि बनाइदेऊ, त्यहाँ उनीहरूले पाल्न सक्ने गाई बाख्रा पशुपालन गर्न सक्ने एउटा ठाउँ पनि बनाइदेऊ, ताकि उनीहरूले त्यस कुराले खान पनि सकुन्। केवल एक ठाउँबाट उठाएर त्यहाँ हामी केही बनाउँछौँ, त्यहाँबाट उठाएर अर्को ठाउँ लैजाउँ भनेर लट्ठी लगाएर खेदाउने मात्रै काम नगरौँ। यसका लागि म तपाईँहरूसँग अनुरोध गर्दै, कुनै पनि काम गर्दा कसैलाई ठेस पुग्ने गरी काम नगर्न हुन यहाँहरूलाई अनुरोध गर्दछु र केवल नारामा मात्रै नलाग्नु होला, यो पनि म तपाईँहरूलाई अनुरोध गर्दै मेरा शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रमुख सचेतकज्यू। यो कार्यक्रम, यो सामूहिक आवास हामी यो असार मसान्तसम्ममा हामीले कम्प्लिट गर्ने कार्यक्रम राखेका छौँ।
लिनु बनाउँदैछ तनवीर।
यसको लागि माननीय सांसदज्यूले पनि आफ्नो रकमको प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसको लागि हामी साह्रै खुसी छौँ र जहाँसम्म भ्यूका अर्को।